प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 29 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधम सौम्यम सौम्य गुणोपेतम तम बुधम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री हरि नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताको कृपाले सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पूरा पञ्चाङ्ग खण्डलाई श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो भयो भने आजको दिनमा केही अशुभ हुनेवाला छ भने पनि पञ्चाङ्ग खण्ड श्रवणले गर्दा केही राम्रो हुन्छ भन्ने यसरी ज्योतिषीय मान्यता, शास्त्रको मान्यता रहेको छ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू आउनुभएको छ, भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। धेरैभन्दा धेरै भिडियोलाई सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन नभुल्नुहोला। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 29 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 15 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष कसलाथवा द्वादशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:01 सम्म, त्यस पछाडि त्रयोदशी। अश्विनी नक्षत्र आज बिहानको 7:03 सम्म, त्यस पछाडि भरणी। परिगयोग आज बिहानको 9:18 सम्म, त्यस पछाडि शिवयोग। भवकरण आज अपराह्नको 2:15 सम्म, त्यस पछाडि बालव। मेष राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मृत्युयोग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, बासोल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:09। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12 बजेदेखि अपराह्नको 1:18 सम्म काल नैऋत्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 8:07 देखि बिहानको 9:25 सम्म, कालबेला बिहानको 9:25 देखि बिहानको 10:42 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति हजुरहरूले तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:49 देखि बिहानको 8:07 सम्म, शुभ बेला बिहानको 10:42 देखि मध्याह्नको 12 बजीसम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा वृश्चिक राशिमा सूर्य, केतु र मङ्गल, चन्द्रमादेखि नवम भावमा धनु राशिमा बुध र शुक्र, चन्द्रमादेखि दशम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले विशेष व्यक्तित्वलाई प्रभावित बनाउन सक्ने दिन देखिएको छ। आज पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि मान्न सकिन्छ। दूरदराजमा रहेका आफन्तहरूसँग तपाईहरूको बोलचाल हुन सक्ने दिन देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरूले निकै जोस र जाँगरका साथमा खट्न पनि सक्नुहुनेछ र खटे अनुरूप लाभ पनि लिनुहुन्छ भन्ने दिन देखिएको छ। आज प्रतिष्ठित कामले आत्मविश्वास बढाउने दिन पनि देखिएको छ। पठन पाठन आदिमा विद्यार्थी वर्ग आदिको प्रगति हुने दिन पनि देखिएको हो। तपाईहरूले विशेष आफूले नजिकका मित्रहरूलाई केही जानकारी दिन सक्नुहुनेछ, केही ज्ञान पनि सिकाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज स्वादिष्ट भोजन आदिको आनन्द लिने दिन पनि देखिएको हो। केही केही अवसरहरू तपाईहरूलाई आउने दिन पनि देखिएको छ। तर आज हतारमा कुनै पनि निर्णय लिनुभन्दा अलि सोच विचारले निर्णय लिनु राम्रो हुनेछ। आज सहयोगीहरूले सकेको साथ भने तपाईहरूलाई दिन्छन्, सहयोग गर्छन् भन्ने दिन पनि देखिएको छ। आज उचित काममा सही निर्णय लिन सके मात्र तपाईहरूलाई राम्रो हुनेछ। शुभचिन्तकहरूको दृष्टि पर्नाले हाँके ताकेका काममा झट्टै आफूले दिनको सुरुवातमै लाभ नलिए तापनि दिन ढल्किँदै जाँदा तपाईहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले गरेका दैनिक कामधन्दा आदिबाट तपाईहरूले विचलित हुने काम चाहिँ नगर्नुहोला। आज भौतिक स्रोत साधन आदिको प्रयोगबाट लाभ लिने दिन पनि देखिएको छ। तपाईहरूले गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला आजको दिनमा। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूको स्वास्थ्यमा देखिएका केही खराबीपनमा पनि सुधार हुने संकेत देखिएको छ। तपाईहरूले आज धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सक्नुहुनेछ। आज राजनीतिक क्षेत्रमा केही चासो तपाईहरूको अधिकाधिक रहन सक्ने दिन पनि हो भने राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने दिन देखिएको छ। आज आफ्नै नजिकका व्यक्तिले खुट्टा तान्ने दिन तपाईहरूका लागि चाहिँ देखिएको हो। तर तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले कतै सरुवा बढुवा आदिका लागि केही प्रोसेसहरू चाल्नुहुन्छ भने केही न केही लाभ हुने दिन पनि देखिएको हो तपाईहरूका लागि। आज खासै भन्नुपर्दा प्रेमी प्रेमिकाका लागि पनि खराब समय होइन। तपाईहरूले पनि आफ्नो प्रेमीलाई आफ्नै मनमुटुमा सजाउन सक्ने दिन देखिएको छ भने तपाईहरूको शरीरमा पनि केही न केही ऊर्जा थपिने दिन देखिएको छ। वैदेशिक क्षेत्र पनि राम्रो छ भने तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ आजको गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि धनुराशि, इष्ट देवता श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। तपाईहरूले आज आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहे तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा सामान्य शुभ फल पनि प्राप्त गर्दै हुनुहुन्छ भने केही केही क्षेत्रमा अशुभ फल पनि प्राप्त गर्दै हुनुहुन्छ। त्यसैले आजको दिन तपाईहरूका लागि मध्यम फलदायी भन्न मिल्छ। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहबाट प्राप्ति हुँदैछ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकियो। तपाईहरूले कतै न कतै नजिकका मित्रहरूबाट आफूले साथ लिन सक्नुहुनेछ, सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अरू कसैलाई निर्णय दिनुहुन्छ, कुनै पनि कुराको सल्लाह दिनुहुन्छ भने चाहिँ त्यो सल्लाह अरूले नमान्न सक्ने दिन पनि देखिएको छ। तपाईहरूले बोलेका कुराहरूलाई अरूले गलत अर्थ लगाइदिन सक्ने दिन पनि देखिएको छ। आज खराब सङ्गतबाट बच्नुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। कुनै पनि काम गर्नु पूर्व जान्ने अग्रज कोही जानकार व्यक्तिहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्ने प्रयत्न जरुर गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज दूरदराजमा कोही तपाईहरूले चाहिँ आफ्ना साथीभाइ इष्टमित्रहरू राख्नु भएको छ भने तपाईहरूलाई विशेष राम्रो हुन सक्ने दिन, उनीहरूसँग चाहिँ केही रमाइलो वार्तालाप हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले चाहिँ कोही न कोही नजिकका मित्रहरूलाई आफूले धनले सहयोग गर्नुपर्ने दिन पनि देखिएको छ। पहिलेदेखि केही नबनेका कामहरू थिए भने ती कामहरू बन्ने दिन पनि हो। पुराना काम कार्य आदिलाई अगाडि बढाउँदा राम्रो हुन्छ, तर नयाँ कामको थालनी भने आजको दिनमा पटक्कै भुलेर पनि नगरेको राम्रो हुन्छ। यदि त्यसो गर्नुहुन्छ भने फेरि आफूलाई नराम्रो हुन सक्छ। सजग र सतर्क भएर काम गर्न सके मात्र राम्रो हुन्छ। अरूको भनाइको पछि लाग्नु अथवा कोही न कोही खराब व्यक्तिहरूको लैलैमा मात्र लाग्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूका खराब समयहरू चाहिँ थिए अथवा तपाईहरूका लागि चाहिँ खराब समय थियो भने एकदम राम्रो हुनेछ र तपाईहरूले अरूको मन जित्न सक्नुहुनेछ। आज तपाईहरू चाहिँ अलिकति श्रमिक वर्ग आदिले सामान्य लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ, तर तपाईहरूले अलि बढी ज्यादा आफूले श्रममा दौडधुप चाहिँ गर्नुपर्छ, काममा दौडधुप चाहिँ गर्नुपर्ने हुन्छ। तपाईहरू विद्यार्थी वर्गले आज सोचे जस्तो लाभ लिन अलिक कठिन देखिएको छ। तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुहरू ज्यादा लाग्ने दिन देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दाखेरि पनि तपाईहरूले चाहिँ राम्रो सोचेर अगाडि बढ्दाखेरि पनि अरूले नराम्रो सोच्न सक्दछन् आज। त्यसैले अरूको हक हितको संरक्षणका लागि तपाईहरूले खटिरहँदा लडिरहँदाखेरि पनि थोरै विचार चाहिँ पुर्याउनुहोला। आज तपाईहरूले अलि गृहिणी वर्ग आदिले पनि अरूको भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्दछ। तपाईहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिनका लागि तयार पनि हुनुहुन्छ र सामान्य सफल हुन पनि सक्ने दिन चाहिँ देखिएको छ। यसरी समग्रमा दिन मध्यम फलदायी हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि जनहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आज पनि 11 भावमा लाभस्थानमा रहने दिन हो। आज तपाईहरुले केही नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन देखिएको छ। नयाँ नयाँ शब्दहरू अरू कसैबाट तपाईहरुले श्रवण गर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरुले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने दिन पनि देखिएको हो। आम्दानीका केही नयाँ स्रोत फेला पर्ने दिन पनि तपाईहरुका लागि देखिन्छ। आज कतै फसेका डुबेका रकमहरूलाई उठाउनका लागि केही प्रयास हुन सक्दछ र सार्थक प्रयासले गर्दा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने दिन देखियो। आज पितृधन आदिको उपयोग गर्न चाहनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन पनि देखिएको छ। पढ्ने लेख्ने काममा राम्रो प्रगति हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखियो। आज तपाईहरुले चाहिँ दैनिक बन्द व्यापार आदिबाट पनि प्रशस्त फाइदा लिने दिन देखिएको छ। तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा भरपूर मात्रामा खट्नुपर्ने दिन देखिएको छ। भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुनेछ। भौतिक स्रोत साधन आदि जुटाउनाले तपाईहरुलाई राम्रो पनि हुनेछ। प्रशासनिक वा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो लाभ मिल्ने दिन हो आजको दिनमा। विशेष तपाईहरुले केही न केही श्रमिक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुको श्रमको कदर हुनेछ र तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। नयाँ मित्रहरूसँग, नयाँ व्यक्तिहरूसँग तपाईहरुको भेटघाट हुन सक्छ, केही बोलीचाली हुन सक्छ भन्ने दिन देखिएको छ र तपाईहरुको मन पनि प्रसन्न रहने दिन चाहिँ देखिएको हो। तर तपाईका कमी कमजोरीको फाइदा अरूले उठाउन पनि खोज्नेछन् आजको दिनमा। त्यसैले त्यस्ता केही गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार गर्ने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। त्यो समयमा सुधार गरिहाल्नुहोला। आज तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्ने सोच विचार राख्ने दिन पनि देखिएको छ। तर नयाँ काम थाल्नु पूर्व जान्ने बुझ्ने आदिको राय सल्लाह सुझावलाई भने जरुर लिनुहोला। आज तपाईहरुले हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। शरीरमा पनि एनर्जी थपिन्छ। केही न केही पुराना असाध्य रोगहरूमा पनि केही न केही कमी भएको महसुस गर्नुहुनेछ। आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरुको सक्रियता बढ्ने दिन पनि देखिएको छ। आज तपाईहरुको मन पवित्र रहन सक्ने दिन हो। अरूको भलाइका लागि तपाईहरु अघि बढ्न सक्नुहुनेछ। समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरुले विशेष आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ प्रेमी प्रेमिकाले केही न केही एकअर्का बीचको समस्यालाई बुझ्न सक्नुहुनेछ। कतै घुमफिरका लागि योजना पनि बन्न सक्छ भन्ने दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। तर तपाईहरूले अलिकति विदेशको प्रोसेसमा हुनुहुन्छ भने अलि बढी मेहनत गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि जनहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। ग्रह गोचरको हिसाबले हेर्ने हो भने आज तपाईहरूले आफूभित्र सकारात्मक सोच विचारको उदय भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले सबैलाई चाहिँ साथ दिन सक्नुहुनेछ, सहयोग गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ भने आज भूमि, वाहन र पैतृक सम्पत्ति आदि लाभ हुने दिन पनि तपाईहरूका लागि देखिएको हो। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार तपाईहरूमा आउन सक्छ, केही योजनाहरू बन्न सक्छ भन्ने दिन पनि देखिएको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै पनि कामहरू बन्ने दिन पनि देखिएको छ। कुनै पनि कामहरू नबनिरहेको अवस्था थियो भने आज तपाईहरूले त्यसलाई चाहिँ केही न केही बनाउन सक्नुहुन्छ भन्ने हो यसको मतलब। आज तपाईहरू साथीभाइ आदिसँग चाहिँ केही न केही घुलमिल हुन सक्ने दिन पनि देखिएको छ। एकले अर्कालाई हिम्मत दिलाउँछन् भन्ने दिन देखिएको हो। बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामधन्दा आदिलाई अघि बढाउनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज नाम दाम र इनाम तपाईहरूले कमाउन सक्नुहुनेछ। प्रतिष्ठा कमाउने बेला रहेको छ। तपाईहरूले नजिकका व्यक्तिहरूसँग हिमचिम बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्न सक्छ। आज कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले चाहिँ आफूले गरेको मेहनत अनुसार विशेष लाभ लिन सक्ने समय देखिएको छ। आफ्नो कुशलताले गर्दा आफ्नो क्षेत्रमा चाहिँ तपाईहरू खट्न सक्नु पनि हुन्छ र आफ्नो क्षेत्र सबल भएको महसुस गर्नुहुनेछ। अनि घर परिवारका सदस्यहरूलाई समेट्न सक्ने दिन देखिएको छ। आज केही प्रिय खबर तपाईहरूले सुन्न सक्ने दिन पनि देखिएको छ। तपाईहरूले सेतो रङको अधिक प्रयोग गर्नुभयो भने आजको दिनमा तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा पनि यही रङको प्रयोग गर्नुहोला। आफ्नो शरीरमा केही इनर्जी थपिन्छ। केही आफूले गलत निर्णय लिने थियो भने पनि सही निर्णय लिन सकिन्छ। आज तपाईहरूको दिमाग ठन्डा बनाउन सक्नुहुनेछ। रिस राग ज्यादा बढ्ने थियो भने पनि त्यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। त्यसैले यही रङको तपाईहरूले अधिकाधिक प्रयोग गर्नै पर्छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरू आफ्नो जन्मभूमिबाट कर्मभूमिमा तपाईहरूले चाहिँ काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि आजको समय निकै राम्रो मान्न सकिन्छ। तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि शुभ नै समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूमा कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले पनि केही न केही आज नयाँ ज्ञान लिन सक्ने दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहने अवस्था देखिन्छ। आज पनि त्यसैले तपाईहरूले नवम स्थाने नृप लाभम भन्ने फल प्राप्त गरिराखेको अवस्था हो। तपाईहरूले ढिलै भए पनि आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट विशेष लाभ लिन सक्ने दिन आजको दिनमा देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा परोपकारका क्षेत्रमा ध्यान केन्द्रित गर्ने दिन पनि देखिएको हो। कोही गरिब दीन दुखी असहाय आदिलाई देख्दाखेरि तपाईहरूको मन पग्लिनेछ र केही तपाईहरूले दान पुण्य आदिका चाहिँ केही न केही सोच विचारहरू बनाउनुहुन्छ कि भन्ने दिन देखिएको छ। धार्मिक क्षेत्रमा कतै लगानी गरेमा राम्रो हुने दिन तपाईहरूका लागि देखिएको छ। आज चिताएको काममा सफल हुने दिन पनि देखिएको हो। तर घरिघरि तपाईहरूले आफूले चाहिँ कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने मन विचलित ज्यादा हुन सक्दछ। कुनै पनि काममा अगाडि बढिरहँदा अघि जाउँ कि अथवा अघि बढौँ कि नबढौँ कि यस्तो अवस्था तपाईहरूमा दोधारको स्थिति चाहिँ रहन सक्छ। त्यसैले आज अलिकति अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। रोकिएका काम पनि सम्पादन हुने दिन तपाईहरूका लागि देखिएको हो। घरायसी सुखको अनुभूति हुनेछ। आज आफूले कम्ती स्वर गरेर बोल्ने प्रयत्न गरे तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन देखिएको छ। साथीभाइ आदिसित भेटघाट हुन सक्ने दिन पनि देखिएको छ। आज केही मनोरञ्जनात्मक कुनै पनि काममा संलग्न हुने दिन तपाईहरूका लागि देखिएको हो। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आज जित हासिल गर्न सक्ने दिन हो। तर आफ्नो चाहिँ आफ्नै हिसाबले तपाईहरू व्यक्तिगत हिसाबले अघि बढ्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ। सामूहिक हिसाबमा अघि बढ्दै हुनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा तपाईहरूले सोचे जस्तो नहुन पनि सक्छ। आज दाजुभाइ दिदी बहिनी आदिले दिएको सल्लाह र सुझावलाई पालना गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ। गलत निर्णय लिने थियो भने पनि सही निर्णय लिन पुग्नुहुनेछ।
र कतै खराब ठाउँमा कतै लगानी हुने थियो भने पनि सही ठाउँमा लगानी हुन जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। अनि विद्यार्थीवर्ग आदिले पनि केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदि सञ्चालन गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। ग्राहक वर्ग आदिलाई आकर्षित गर्न सक्ने दिन हो आजको दिनमा। आज तपाईहरुले अलि बढी ज्यादा खानपानमा चाहिँ सुधार गर्नुपर्छ अनि स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो रहे अनि तपाईहरुले काममा मजाले खट्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। नत्र तपाईहरुले हेलचेक्र्याइँ गर्नुहुन्छ, जस्तो पायो त्यस्तै खानुहुन्छ भने फेरि यहाँ भन्न सकिन्न। आज तपाईहरुले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहँदै हुनुहुन्छ भने अलि बढी ज्यादा खट्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा रहने दिन हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ, त्यसैले आज तपाईहरुले अलि बढी ज्यादा आफ्नै कामधन्दा आदिमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरुले आफ्नो घर बाहिरका कामधन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्दछ, तर तपाईहरुले चाहिँ कुनै पनि नयाँ काममा हात लगाउनु भने त्यति राम्रो हुँदैन। यदि कुनै पनि नयाँ काममा अघि बढ्ने सोच विचार बनाउनु भएको छ भने तपाईहरुले केही समय पर्खाँदा राम्रो हुनेछ, केही दिन पर्खाँदा राम्रो हुनेछ। होइन भने शुभ समयको विचार भने जरुर तपाईहरुले गर्नै पर्ने हुन्छ। आज तपाईहरुलाई आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूको संख्या बढ्न सक्छ, त्यसैले तपाईहरुबाट चाहिँ कसरी लाभ लिन सकिन्छ त्यो दाउ अरूले हेर्न सक्दछन्। त्यसैले तपाईहरुले आफूले आफ्नो मन स्थिर गर्नुपर्ने दिन देखिएको छ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। आफ्ना जतिसुकै नजिकका व्यक्ति किन नहुन् उनीहरूलाई सबै कुरा सुनाउन थाल्नुभयो भने तपाईहरू डुब्न सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दा सचेतता अपनाउनु पर्ने दिन देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ, तर तपाईहरूले आफ्नै जन्मभूमिमा रहेर काम गर्दै हुनुहुन्छ भने आज अलि अल्छीपना पनि तपाईहरूमा बढ्छ कि भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ कोही नजिकका व्यक्तिहरूलाई चाहिँ केही धन आदिले सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्दछ, तर धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दाखेरि त्यही आर्थिक कारोबार आफूले जोसँग गरिन्छ उनीहरूसँग विवाद पो पर्छ कि भन्ने दिन पनि देखिएको छ। त्यसैले आफूले कम्ती बोल्ने काम गर्नुहोला, यसो गरे राम्रो हुनेछ। तपाईहरूको स्वास्थ्य कमजोर रहन सक्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ एकान्त स्थानमा रमाउने प्रयत्न गर्नुहोला। हुलमुल आदिमा जाँदाखेरि धनमाल हराउन सक्ने सम्भावना देखिएको छ, यसमा पनि सचेत रहनु राम्रो हुनेछ। खानपानमा विशेष ध्यान दिनुभए तपाईहरूलाई राम्रो हुनेछ। आज मान्यजन आदिले सामान्य साथ र सहयोग त गर्नुहुन्छ, तर तपाईहरूको मन भने पूर्ण सन्तुष्ट नरहला कि भन्ने खालको दिन देखिएको छ। आज सामान्य चोटपटकको सम्भावना पनि हो, त्यसैले आफूले धारिला हात हतियार आदिको प्रयोगमा सचेतता अपनाउनु पर्ने हुन्छ। बैंक तथा वित्तीय क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हो, तर तपाईहरू प्राइभेट हिसाबमा काम गर्दै हुनुहुन्छ भने मात्र राम्रो हुन्छ। होइन तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज अलिकति कार्य बोझ तपाईहरूमा बढ्न सक्दछ अनि धेरै तपाईहरूको मनमा कुराहरू खेल्न सक्ने दिन देखिएको छ। विद्यार्थी वर्ग आदिले पनि आज त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुन्छ। सामाजिक सञ्जालतर्फ ध्यान केन्द्रित ज्यादा हुन सक्छ। आज खेलकुद मनोरञ्जन आदिका क्षेत्रमा ज्यादा ध्यान केन्द्रित हुन सक्छ भन्ने दिन तपाईहरूका लागि पनि देखियो। आज प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कतिको शुभ छ, कतिको राम्रो छ त आउनुहोस् पूरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति हुँदैछ। आज विभिन्न अवसरहरू प्राप्ति हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। मन पनि प्रसन्न रहन सक्छ, मन फुरुङ्ग रहन सक्छ भन्ने दिन तपाईहरुका लागि देखिएको छ। आज हाँके ताकेका काममा तपाईहरु सफल हुन सक्ने दिन पनि देखिएको छ। सुन्दर पहिरनमा ठाटिन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। अरूको मन लोभ्याउन सक्ने दिन तपाईहरुका लागि देखिन्छ। टाढा भएका व्यक्तिहरूलाई नजिक ल्याउन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरुले धन प्राप्तिका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने दिन पनि देखिएको छ, तर पनि लाभ चाहिँ हुन्छ भन्ने दिन हो। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु सक्रिय रहिरहनु भएको छ भने राम्रो समय मान्न सकिन्छ। कतै यात्रामा निस्कँदै गर्दाखेरि यात्रा पनि सुखमय रहन सक्छ भन्ने दिन तपाईहरुका लागि देखिन्छ। आज आम्दानी बढाउने काम सुरु गर्ने सोच विचार तपाईहरुलाई आउने दिन पनि देखिएको छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ र दैनिक आफूले काममा खट्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज विपरीत लिङ्गीय पात्रबाट विशेष तपाईहरुलाई राम्रो हुन सक्छ अथवा विपरीत लिङ्गीय पात्रप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज साझेदारी पेसा व्यवसाय आदिबाट पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको हो। विलासिताका सामानहरूको प्रयोगमा समय व्यतीत हुने दिन तपाईहरुका लागि देखिएको छ। आज सामान्य काममा तपाईहरु खटिरहँदाखेरि पनि तपाईहरुले कामको राम्रो मूल्य प्राप्त गर्न सक्ने समय देखिएको छ। अधिक श्रम र समय व्यतीत हुन सक्ने दिन तपाईहरुका लागि देखिन्छ। यदि तपाईहरु चाहिँ घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि यो फल मिल्न सक्छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका सामान्य मनमुटाव आदिको अन्त्य हुन सक्ने दिन देखिएको छ। त्यसका लागि आफूले पनि अलि प्रयास गर्ने प्रयत्न गर्नुहोला। आफूले झुक्नुपर्ने दिन चाहिँ देखिएको छ। आज विश्वास गरेका व्यक्तिबाट तपाईहरुलाई सहयोग हुन्छ, विश्वासघात हुँदैन भन्ने दिन देखिएको छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी काममा अघि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरुले धार्मिक कार्यहरूमा ज्यादा रुचि राख्ने दिन पनि देखिएको छ। आज तपाईहरु गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा राम्रो लाभ लिने दिन पनि देखिएको छ। तपाईहरुको स्वास्थ्यमा पनि केही न केही सुधारका संकेतहरू देखा पर्न सक्छ। आज विद्यार्थी वर्ग आदिले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरुले विशेष नयाँ ज्ञान आफूमा उदय भएको महसुस गर्नुहुनेछ। तपाईहरुले ज्यादा नातिकन नहडबडाइकन आफ्नो काममा अघि बढ्ने व्यक्तिहरूले लाभ लिने दिन देखिएको छ। खासै भन्नुपर्दा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्टदेवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रतिस्पर्धाजन्य कार्यहरूमा तपाईहरुले खट्नुपर्ने अवस्था देखिएको छ, तर पनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि तपाईहरुको दिन निकै राम्रो मान्न सकिन्छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज अनावश्यक वाद विवाद आदिबाट आफू टाढा रहनु राम्रो हुनेछ। आफ्नो विचारलाई तौलिएर आफूले व्यक्त गर्नुहुन्छ कुनै पनि आफ्ना कुराहरू भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। बुद्धिमानी काममा तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तर्क बहस आदिमा पकड भएको दिन तपाईहरुका लागि मान्न सकिन्छ। आज तपाईहरुले त्यसै त्यसै मन फुरुङ्ग भएको महसुस पनि गर्नुहुनेछ। आज मान सम्मान आदिको रक्षा हुने दिन तपाईहरुका लागि देखिएको छ। आफूले गरेका दैनिक काम धन्दा आदिमा आएका विघ्न बाधाहरू बिस्तार बिस्तार हट्न सक्छ भन्ने दिन पनि देखिएको छ। व्यावसायिक काममा सामान्य तरिकाले पनि तपाईहरुले फाइदा उठाउन सक्नुहुनेछ। त्यसैले दैनिक आफूले खट्दै भन्दै आइरहेका बन्द व्यापार आदिमा विशेष ध्यान केन्द्रित गर्नुहोला, विशेष खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आजको सामान्य खर्चले भोलिलाई तपाईहरूलाई फाइदा हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज मनमा चञ्चलताले घरिघरि बास गर्न सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो पनि होला, तर पनि अन्तिममा गएर सही निर्णय लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर भने अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई सम्हाल्नुपर्ने दिन देखिएको छ। तपाईहरूले राम्रो भन्दा पनि अरूले नराम्रो सुन्न सक्ने सम्भावना बेलुकाको समयमा चाहिँ देखिएको छ। प्रतिस्पर्धाजन्य काममा खटिरहँदाखेरि दिनको सुरुवातमा तपाईहरूले नजिकका मित्रहरूको साथ पनि लिनु चाहिँ राम्रो हुनेछ। आज प्रिय व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहन सक्छ। माया प्रेममा रमाउने व्यक्तिहरूले आफ्नो मनमुटुमा प्रेमी प्रेमिकालाई सजाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज हलुका रातो रातो रङको नै प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने दिन देखिएको छ। अनि तपाईहरूले आज अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले विशेष लाभ लिन सक्ने समय पनि देखिएको छ। आज मावली पक्ष आदिबाट अथवा मामाका पक्षबाट तपाईहरूले लाभ लिन सक्ने, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा आफूले सहयोग लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा श्रम गर्नुपर्छ भन्ने दिन हो। विद्यार्थी वर्गलाई राम्रो समय मान्न सकिन्छ। केही प्रगति उन्नति गर्ने दिन देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो, किनकि शुक्ल पक्षको चन्द्रमा चलिरहेको अवस्था छ। विशेष तपाईहरूले चाहिँ आज मनको डर उत्साहमा परिणत भएको महसुस गर्ने दिन देखिएको छ। आज तपाईहरूले बौद्धिक प्रतिस्पर्धामा पनि विजयी हुन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। कोही व्यक्तिहरूसँग शारीरिक प्रतिस्पर्धा परिहाल्छ भने पनि आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले धैर्यवान बनेर अघि बढ्नुभयो भने विशेष लाभ लिन सक्नुहुनेछ। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने दिन देखिएको छ। आज सन्तति वर्ग या अनुयायी आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूलाई चाहिँ विभिन्न साथ सहयोग र उपहारहरू अरूबाट प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। सहयोगीहरूले तपाईहरूलाई साथ र सहयोग दिन्छन्, त्यसैले पनि तपाईहरूको मन फुरुङ्ग रहन सक्छ भन्ने दिन चाहिँ देखिएको छ। आज दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। रोकिएका कामहरू बन्न सक्छ र केही नयाँ कामहरू सुरु गर्ने समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिन्छ। तर बिल्कुल नयाँ कामको थालनीमा भने तपाईहरूले अलिकति शुभ समयको विचार गर्नुपर्छ अनि कोही जान्ने बुझ्ने आदिको राय भने जरुर लिनुपर्छ। रोकिएका काम बन्न सक्ने दिन देखिएको छ। लामो समयदेखि तपाईहरूसँग कोही व्यक्तिहरूसँगको चाहिँ झैझगडा थियो, केही किचलु थियो, मुद्दा मामिला थियो भने यसलाई हल गर्न चाहनुहुन्छ भने दिन चाहिँ राम्रो छ, उत्तम छ, एकदम बलियो दिन छ तपाईँका लागि। आज तपाईहरूले चाहिँ उद्योग धन्दा, दैनिक बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा विशेष फाइदा लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। तपाईहरूको उन्नति प्रगतिमा डाहा गर्ने, ईर्ष्या गर्ने व्यक्तिहरू आफै जल्छन् भन्ने खालको दिन देखिएको छ। विद्या बुद्धिको विकास हुने दिन विद्यार्थी वर्ग आदिका लागि आजको दिनमा पनि देखिएको छ। विद्यार्थी वर्गले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज केही न केही अध्ययन अथवा अध्यापनकै क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि तपाईहरूका लागि पनि केही रुचि बढ्न सक्छ। आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो चाहिँ समय अनुसार तपाईहरूले लाभ लिन सक्नुहुन्छ आफ्नो कार्यक्षेत्रमा खटेर भन्ने खालको दिन देखिएको छ। तपाईहरू जस्तै कुनै पनि सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि आज आफूमा केही न केही डर र त्रासहरू हटेको महसुस गर्नुहुनेछ। सामान्य अप्रिय खबरले चाहिँ बेलुकाको समयमा सामान्य चिन्ता पनि बढाउन सक्ला, तर पनि आत्तिनु हुँदैन। आज तपाईहरूले चाहिँ पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आज ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ। अलिकति तपाईहरूले चाहिँ सम्हालिनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ। खेलकुद क्षेत्रमा नै राम्रो छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था भए तापनि अन्य ग्रहको प्रभाव नकारात्मक होइन, त्यसैले चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति चाहिँ भइरहेको अवस्था छ। परिश्रम गरे अनुरूप तपाईहरूले सामान्य मात्र लाभ लिन सक्ने समय आजको दिनमा पनि देखिएको छ देखिनलाई। तर पनि आज तपाईहरूले आफूले चाहिँ कुनै पनि निर्णय लिनु पूर्व कोही व्यक्तिहरूलाई चाहिँ सोध्नु भयो भने, आफूले कुनै पनि काममा अघि बढ्नु पूर्व तपाईहरूले चाहिँ अलि धैर्यवान रहने प्रयत्न गर्नुभयो, शुभ समयमा कुनै पनि काममा निक्लनु भयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि कामकाज आदिमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। तर तपाईहरू वैदेशिक क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने मात्र सफल हुन सक्नुहुन्छ भन्ने दिन चाहिँ देखिएको छ। अन्य क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्छ। आजको चिन्तन र उपाय तपाईहरूका लागि सामान्य मात्र महत्त्वपूर्ण रहन सक्छ। आज तपाईहरूले ज्यादा सोच्नुहुन्छ अनि काममा चाहिँ कम्ती खट्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूलाई अशुभ चन्द्रमाको प्रभाव पनि हो, त्यसैले ज्यादा मन चञ्चल हुन सक्छ। बेसुरमा आफूले कसैलाई केही कुराको वचन पो दिइन्छ कि अनि भरे गएर चाहिँ आफूले फेरि सोचिन्छ कि अनि पश्चाताप गरिन्छ कि भन्ने दिन तपाईहरूका लागि देखिएको छ। नजिकका साथीहरू टाढिन सक्ने सम्भावना हो भने पहिलेदेखि कोही टाढिएका व्यक्तिहरूलाई चाहिँ नजिक ल्याउन सक्ने दिन पनि देखिएको छ। रिस, राग, अहंकारमाथि आज तपाईहरूले विजय प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। बिस्तार बिस्तार गरेर तपाईहरूले विजय प्राप्त गर्न सक्नुहुन्छ। तर दिनको सुरुवातमा भने यसमै पनि बढुवा चाहिँ हुन सक्छ। आज महत्त्वाकांक्षी योजना गोप्य राख्नुभयो भने राम्रो हुन्छ। कुनै पनि मैले यस्तो काम गर्दैछु भनेर हो हल्ला गर्नुभन्दा सुटुक्क हिसाबले अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ, नत्र शत्रुहरू झुरमुराउन सक्छन्, खुट्टा तान्ने व्यक्तिहरूको सङ्ख्या बढ्न सक्छ भन्ने दिन पनि देखिएको छ। आज कृषि तथा पशुबाट चाहिँ तपाईहरूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ केही न केही दुग्ध व्यवसाय आदि हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनु पर्ला, बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। आज कोही व्यक्तिहरूसँग बिग्रिएको सम्बन्धलाई फेरि पुनः सुधार गर्न चाहनुहुन्छ भने चाहिँ पहिलेदेखि बिग्रिएका कुनै पनि सम्बन्धलाई र कमी कमजोरी आदिलाई चाहिँ सुधार गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। हलुका कालो कालो अथवा घुरमैलो अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने दिन देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा आज विशेष ध्यान दिनुपर्छ, सतर्कता अपनाउनुपर्छ भन्ने दिन हो। आज विद्यार्थी वर्ग आदिले अरूको उन्नति प्रगति देख्न सकिन्छ, तर आफ्नो उन्नति प्रगति कम हुन सक्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने कर्मचारी वर्ग हुनुहुन्छ भने आज अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ। शत्रुहरू ज्यादा वृद्धि हुने दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले मानसिक तनाव र विभिन्न समस्याहरू कम भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूलाई कोही व्यक्तिहरूले कम टचर दिन सक्छन् भन्ने खालको दिन हो। अगाडि अगाडि कोही व्यक्तिहरूले सताइरहेका थिए भने ती सताउने व्यक्तिहरू क्रमशः दूर हुन्छन् आजको दिनमा भन्ने दिन तपाईहरुका लागि देखिएको छ। आज दाजुभाइ र बन्धु बान्धव आदिले तपाईहरुको विशेष काममा साथ र सहयोग गर्छन् भन्ने दिन पनि हो भने आज तपाईहरुले आफूले पनि सहयोग दिन सक्नुहुनेछ र लिन पनि सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज आँट, हिम्मत र पराक्रम तपाईहरुमा बढ्ने नै दिन देखिएको छ। आज पनि विशेष तृतीय भावमा चन्द्रमा रहँदाखेरि तपाईहरुले चाहिँ कहीँ न कहीँ कमाएको धनलाई सञ्चित गर्न सक्ने दिन पनि देखिएको छ। केही नयाँ चिजवस्तुहरू किन्ने रहर भए तापनि तपाईहरूले चाहिँ कोही नजिकका व्यक्तिहरूको अथवा साथीहरूको सहयोग लिनुहुन्छ भने चाहिँ राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई सक्रिय रहन मन लाग्ने हुन सक्छ। पुराना समस्याहरूको निवारण हुन सक्छ भन्ने खालको समय देखिएको छ। घरायसी र दाम्पत्य सम्बन्ध समेत तपाईहरूका लागि केही अनुकूल रहने दिन चाहिँ देखिएको छ। आज कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि कुरा गर्दा राम्रो समय मान्न सकिन्छ। पशुपालन आदिका क्षेत्रमा पनि तपाईहरूले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले टाढा टाढा रहेका कोही आफन्तहरूसँग चाहिँ केही हिमसिम बढेको महसुस गर्नुहुनेछ। आज आफ्नै दैनिक कामधन्दा आदिमा खटिरहँदा राम्रो लाभ लिन सक्नुहुनेछ भन्ने दिन देखिएको छ। तपाईहरूका टाढाका व्यक्तिहरूसँग भेटघाट पनि हुन सक्छ भन्ने दिन पनि हो। आजको दिनमा अचानक तपाईहरूले चाहिँ कोही नयाँ व्यक्तिहरूले केही अवसर ल्याउँछन् कि भन्ने दिन देखिएको छ र त्यसमा चाहिँ छिटो विश्वास गर्नु राम्रो हुँदैन, अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्छ। तपाईहरूले पनि ध्वासे रङ अथवा खैरो रङको नै प्रयोग गर्नुहोला आजको दिनमा। यसरी नै अघि बढ्नुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुन्छ भन्ने दिन देखिएको छ, अझ राम्रो हुन सक्छ। आज भौतिक स्रोत साधन आदिको प्रयोगबाट पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ केही न केही आफ्नो बानी व्यवहारलाई पनि सुधार गर्न सक्नुहुनेछ र आफ्नो बानी र व्यवहार अरूका लागि चाहिँ केही न केही प्रेरणाको स्रोत बन्न सक्छ है। तपाईहरूलाई हेरेर, तपाईहरूको कामलाई हेरेर अरूले केही सिक्न सक्छन्, तपाईहरूको केही तारिफ गर्न सक्छन्, प्रशंसा गर्न सक्छन् भन्ने दिन चाहिँ देखिएको छ। भित्रभित्र उनीहरूलाई राम्रो लागे पनि बाहिर व्यक्त नगर्लान्, यो अलग कुरा भयो। आज तपाईहरूले विशेष धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्नुहुनेछ। विद्यार्थी वर्गले तपाईहरूले विशेष लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा अध्ययन आदिमा रुचि बढाउने प्रयत्न गर्नुहोला, खट्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई विशेष राम्रो हुन्छ। सरकारी क्षेत्र, राजनीतिक क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बकै घरमा रहने देखिन्छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि तपाईहरूले साझेदारी हिसाबमा कुनै पनि काम गर्नुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। तर तपाईहरूले पहिले पहिलेदेखि यही काममा चाहिँ अथवा साझेदारी काममै चाहिँ अगाडि बढ्नु भएको छ भने मात्र आज तपाईहरूले चाहिँ भौतिक स्रोत साधन आदि जुटाउन सक्ने दिन पनि देखिएको छ। आज दिगो फाइदा हुने कुनै पनि काममा अघि बढ्न सक्नुहुन्छ अनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले सम्झौता गर्नु परे पनि अधिकार प्राप्तिका लागि तपाईहरू अघि बढ्न सक्नुहुनेछ। आज प्रतिष्ठा जोगाउन सफल हुनुहुनेछ भन्ने दिन देखिएको छ। तपाईहरूका प्रशंसकहरूले तपाईहरूलाई साथ दिन सक्छन्, केही न केही सहयोग गर्न सक्छन् भन्ने दिन पनि देखिएको छ। चिन्तन र विचारका बलमा तपाईहरूले आफ्नो साख जोगाउन सक्नुहुनेछ समुदायमा भन्ने खालको दिन पनि देखिएको हो। आज तपाईहरूले सकारात्मक सोच राख्न सक्नुहुन्छ। यसको मतलब आज तपाईहरूले चाहिँ आर्थिक क्रियाकलाप आदिलाई पनि सुधार गर्न सक्ने दिन चाहिँ देखिएको छ। आज हाँके ताकेका काममा विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ भन्ने दिन देखिएको हो। आज तपाईहरूले कतै लामो यात्राको प्रक्रियालाई पनि अगाडि बढाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले साझेदारी हिसाबमा कुनै पनि कामहरू गर्दै गर्दाखेरि अलि बढी ज्यादा आर्थिक कारोबारहरू गर्दै गर्दाखेरि तपाईहरूले साझेदार व्यक्तिलाई खुसी दिनु चाहिँ पर्छ कि भन्ने दिन पनि देखिएको हो। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्या बुद्धिको विकास भएको महसुस गर्न सक्ने दिन हो। आज तपाईहरूले आफूमा कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले बोलीको भरमा केही काम बनाउने दिन पनि देखिएको छ।
टाढिएका अथवा रुष्ट भएका कोही आफन्त नजिकका व्यक्तिहरूलाई अझ नजिक ल्याउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। मित्रहरूको साथ तपाईहरूलाई मिल्छ भन्ने दिन पनि देखिएको हो। खानपान आदिका परिकारमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले स्वास्थ्यमा आएका केही खराबीपन आदिलाई पनि सुधार गर्न सक्नुहुन्छ। केही औषधि मूलो आदिको चाहिँ आफूले प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। तपाईहरू दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले मेहनत गरे अनुसार राम्रो फल प्राप्त गर्न सक्ने दिन हो। दैनिक गुजारा चलाउन सक्नुहुनेछ। आज घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि भने अलिकति तपाईहरूले सचेत रहनुपर्ने हुन्छ। थोरै तपाईहरूले चाहिँ राम्रै बोले तापनि अरूले चाहिँ अलिकति कहीँ न कहीँ तपाईहरूलाई वचन लगाउन सक्ने सम्भावना देखिएको छ। तर बाहिरी व्यक्तिहरूलाई भने बोलेर प्रभावित बनाउनुहुन्छ। यसको मतलब तपाईहरू विद्यार्थी वर्ग आदिले अलि मेहनत गरे राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ भने तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति। शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय।